खै के भएको कुन्ने, म जाँदैछु हेर्न। यसो एक्सिडेन्ट भयो जस्तो छ। एक्सिडेन्ट भएको? अँ यार, मा कसम ल, कस्तो डेन्जर एक्सिडेन्ट भएको यार। ल मा कस्तो यो हेर न। So hello guys, welcome back to my channel, it's me Pawan Sunar. अनि स्वागत छ मेरो अर्को भ्लगमा। अनि आज चाहिँ हामी बाइकमै छौँ अहिले पनि होइन। अहिले चाहिँ हामी सिधा चितवन जान लागेको। भूपेन्द्र यहाँ छन्, म यहाँ छु। चितवन जाँदै हो हामी। जो इमर्जेन्सी पऱ्यो त्यही भएर जान ला। फुपूलाई सन्चो छैन अरे, अनि भेट्न पनि जान लागेको। आज गएर भोलि बिहान फर्किहाल्ने हो। त्यही भएर भ्लग पनि नबनाउँ कि भन्ने सोचिरहेको थिएँ, त्यही पनि बनाइदिउँ न के छ र। जाँदा जाँदाको यो भनेको एउटा मेमोरिज हो नि त होइन, कुनै दिन याद आउँछ नि त हामी यसरी गएको थियौँ भनेर। हामी जाँदैछौँ, भुवेन्द्र बाइक चलाइरहन्। हामी चाहिँ अहिले कलङ्की पुगेका हौँ। कलङ्कीबाट अब सिधै जाँदैछौँ अगाडिपट्टि जाउँ जान्छ। तर मौसम चाहिँ मा गान्डु छ के, यस्तो पानी पर्ला जस्तो भइरह।
पानी पऱ्यो भने बर्बाद भयो
पानी पऱ्यो भने चाहिँ भेजा हुन्छ हामीलाई, वरना अरू केही टेन्सन छैन। लाइसेन्स बिल बुक सब छ, हामीलाई के को टेन्सन। जे होस् राम्रोसँग जानु पऱ्यो हामी सेफ तरिकाले, त्यही हो। जाम पऱ्यो जाम, कत्रो लामो जाम परिरह यार। जे कुराको डर थियो त्यही कुरा भइरह। पानी पर्न लाख यार, त्यही माथि जाम पनि परिरह। अब जति बजे पुगे पनि केही मतलब छैन त्यसमा चाहिँ। पानी चाहिँ फिक्स पर्छ केटाकेटी हो। बादल चाहिँ लास्ट कालो भइरह कसम, बादल त औडै कालो भइरह यार मौसमै है। है भूपेन्द्र, जाम परिरह बिचरा यत्रो लामो, कहिले पुग्ने हो भन्दै बसिरह होला है यिनी गाडीहरूको मान्छेहरू त। हामी चाहिँ गल्ली गल्ली छिर्दिरहौँ सिलपारामा। भूपेन्द्र राइडर छँदैछन्। काठमाडौँ क्रस हुन लाग्यौँ हामी। अगाडि चाहिँ चेकिङ होला तर हामीलाई चाहिँ नहोला, के थाहा अब जे पनि हुनसक्छ। पछाडि कप्सको भेन ठिक छ, तर यो काठमाडौँ भ्याली क्रस भयो फाइनली गाइज, फाइनली फाइनली केटा हो, हो केटा हो। उयो अगाडिको दाइ अघि हामीसँग कुरा गरिरहेको थियो, अहिले हामीलाई रफ्तार हानिदिइसक्यो। ठिक छ ठिक छ। अब भ्याली क्रस भयो, चेकिङ त केही पनि हुन्न अब सिलपारामा। यहाँ अगाडि के भइरह, जाम भइरह यार, यहाँ खतरा जाम भइरह पछाडि। खै के भएको कुन्ने, म जाँदैछु हेर्न। यसो एक्सिडेन्ट भयो जस्तो छ। एक्सिडेन्ट भएको? अँ यार, मा कसम ल, कस्तो डेन्जर एक्सिडेन्ट भएको यार। ल मा कस्तो यो हेर न, थर्ड डेन्जर एक्सिडेन्ट भएको त्यहाँ त यार। ल मा कस्तो डेन्जर एक्सिडेन्ट भएको यार। ओ सेट, कस्तो डेन्जर भएको त नि।
म त अगाडि
ल
मान्छेहरूले यत्रो देखिरहेको छ।
सिङ्गल सिङ्गल गाडी पास गरिरहेको छौँ हामीले। सिङ्गल सिङ्गल जानु पऱ्यो नि कम्तीमा। उताको गाडी रोकेर यो गाडीहरू सिङ्गल सिङ्गल पास गरिरहेको छौँ।
हाम्रो अगाडि थियो, अब उसलाई नै आयो, के गर्ने अब?
डेन्जर भयो यार।
यो गाडी चाहिँ तपाईँको,
मान्छेले चाहिँ के भयो नि त अन्त?
अनि यो अगाडि के कुच्चा त?
यो गाडी पहिल्यै ठोकेर बसेको रहेछ।
ए यहाँ ठोकेर यहीँ बसेको
यहीँ थियो यो गाडी। अनि यो यहाँ बाटो सिङ्गल सिङ्गल कहाँ आउनु, यो चाहिँ थियो अगाडि हाम्रो आयो अगाडि, अब बिस्तारै आउँदैछ दुई नम्बरमा म।
गाडी बोलाइरहेको थिएँ कि
अब यो ल्याम्मै आयो, अब के भन्ने, बच्या हो कि
तपाईँ यो साइडबाट आउँदा कार पछाडि छिर्यो।
छिर्यो।
मान्छेलाई के भएन?
मान्छे
मान्छेलाई के भएन, त्यो राम्रो हो नि त होइन।
राम्रो हो।
मान्छे जोगियो त्यही भयो।
बिहान आउँदै यो गाडी ठोकेको थिएन।
अब कसैले भन्छ गल्ती भयो त हामीलाई के
देख्ने मान्छेहरू छ नि यत्रो, के गर्नुभयो अङ्कल? ए यो पहिला छिर्यो कि पछि छिर्या हो? पछि छिरेपछि मात्र थाहा हो। याद राख्ने, पहिला छिर्यो भए कहिले नै हान्दैन अगाडि। हामीले त्यसरी मिले डाइरेक्ट गएर हान्छ त्यहाँ गाडीलाई। अहिले झन् यत्रो वर्ष भइसक्यो गाडी चलाउँ त्यसरी गाडी हान्दैन।
अनि के अब
हो तपाईँको त्यस्तो दिमाग भयो भने त्यसरी हाल्थ्यो गाडी, हामीले त हाल्दैन। त्यस्तो बिच बिचबाट गाडी हाल्न सक्छ यहाँ?
आफू जोतेर हिँड्न पर्छ, हतार किन गर्नु?
धेरै ठुलो गल्ती हो यो चाहिँ। अब त्यही पारी बस्ने मान्छेहरूलाई नै सोध्नु त कसको गल्ती छ? सानो गल्ती होइन, त्यत्रो मान्छेहरू बसिरहेछ।
निस्किन अड्के अड्के भयो।
अब कुचिसक्यो।
एक्सिडेन्ट चाहिँ डेन्जर भएको, तर मान्छेले चाहिँ केही भएन, त्यही हो। यो चाहिँ पहिले यहीँ ठोकेर बसिरहेको रहेछ, अनि त्यसपछि चाहिँ बल्ल यो गाडी ओभरट्याक हानेर छिराउँदै छिराउँदै पच्कियोमा। हुन्छ, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि होइन। भूपेन्द्र ओइ, भूपेन्द्र आउ जाउँ। अब हामी चाहिँ गइहाल्छौँ, बाटो खाली होला अगाडिपट्टि।
औरो भएको थियो।
एक्सिडेन्ट चाहिँ डेन्जर भएको, तर मान्छेले चाहिँ केही भएन, त्यही हो।
भाग्यमानी रहेछ मान्छे।
अँ मा अहिले पनि त्यो के अरे ढोका खोल्दै नमिलेर अड्के अड्कै छ भने त्यो मान्छे त कारभित्रै। तर डेन्जर एक्सिडेन्ट भएको है।
बिहानदेखि अरे ला अब।
बिहानदेखिबाट होइन
ए बिहानदेखि हो भनिरहेको थियो कसम।
हुन्छ, बिहानदेखि।
पहिला यता यस्तो अरे क्या, यो चाहिँ यो गाडी हो नि
यो गाडी त 11 बजे नै एक्सिडेन्ट भएको अरे। उयो चाहिँ छ नि, उयो यो अगाडिपट्टिको यो सिसा फुट्यो नि, रोक जुम गर्छु हो। यो 11 बजे नै पच्किएर बसेर यो टिप्पर चाहिँ रोका रोका म अड्क्यो। अनि त्यो मान्छेहरू चाहिँ आफ्नै वेमा आइरहेको थियो र अनि त्यो कारवाला चाहिँ मा त्यो गरिदियो अरे के, हिरो भएर ओभरट्याक हानिदियो अरे।
हिरो
अनि भइहाल्छ नि त्यस्तो कहिलेकाहीँ गाइज।
हिरो।
हामीलाई चाहिँ बाटो खुल्ला भयो, अनि रफ्तार हानेर जान पाइने भयो, त्यही हो हाम्रो लागि खुसी। सो गाइज हामी बाटोमा आउँदै थियौँ, लास्ट थकेला भूपेन्द्र त काडाकुडुक भइसक्यो। यहाँ अगाडि चाहिँ मकै रहेछ, मकै खाइदिउँ है। अनि उता पानी पनि आइरह, हातहरू पनि धोइदिउँ, फ्रेस भइदिउँ। कस्तो भयो अहिले अब भेदा भयो। भूपेन्द्र ल नि त मकै लिऊ, ल न म उता मुख धोएर आउँछु। ल म उता मुख धुन्छु, थकै लाग्यो लास्ट। अब मा पानी देखेपछि त अब मुख त धुनु परिहाल्छ होइन। अब मुख धोएको सिनेमेटिक सर्ट हेर्नु होला गाइज। अब हामी जान लाग्यौँ, मुख सुख धोयौँ, रमाइलो पनि भयो। भूपेन्द्र यहाँ खान। अनि एउटा कुरो देखाउनु लाग्यो, उहाँ चिसो चिसो छ नि, रोक्नु ल। यहाँ उहाँ चिसो चिसो छ नि, उहाँ तिमी यो भर्खरै यहीँ भूपेन्द्रले दिएका हुन् कि मलाई थाहा। म यहीँ साइडमा थिएँ, यत्रो मान्छे हिँडिरहेको थियो, त्यही पनि मलाई दिएँ त्यहीँ पिसाब। केही छैन, अब जान्छौँ अगाडिपट्टि। बल्ल यहाँ पुग्यो। यो ठाउँको नाम पनि थाहा छैन है हामीलाई, फेरि यो कुन ठाउँ हो थाहा भएन। डाँडा टाँडा अब पुग्न लाग्यौँ होला I think. हामी आउँदा आउँदा यहाँ जलबिरे पुल देखिसक्यौँ। अब हामी झरना जान्छौँ। यता झरना रहेछ, जाउँ न। झरना रहेछ भनेर नि थाहा त थाहा थियो पहिल्यै, तर आएको थिएन। आज आइदेऊ न, के छ र, आफ्नै त हो नि है। दिदी झरना कहाँ हो नि? झरना यता कति हो नि? दुईजना 100 रुपियाँ लु न।
माथि त्यही झर्ना हेरेर हो नि।
यहाँ कतिको टाढा छ माथि? एकछिन बाइकमा हो, बाइक पनि जान्छ। ल जाउँ जाउँ, 1 किलोमिटरहरू जाउँ।
बाइकमा
5-6 मिनट लाग्छ जाउँ यहाँ माथिबाट। जाउँ जाउँ, टिकट पनि काटिसक्यौँ। जाउँ न, कस्तो रहेछ हेरिदिउँ के छ र। यहाँबाट भित्र हो रे, यहाँबाट भित्र। ऊ मैले देखेँ झरना, उताबाट देखिरह। अब जे होस् अब गइन्छ हामी। झरना पुगिसक्यो, यहाँ छ। ओ बाबा आउनु उता जाउँ भूपेन्द्र, पौडी खेल्न मन लागिरह तर कपडै लिएर आएन हामीले, कहाँबाट खेल्नु, यत्तिकै रुझेर खेल्ने हो। यहाँ छ झरना, खतरा छ यार, यत्रो लामो यार,
कति गाह्रो खेल्दै
खतरा छ त। सब नुहाइरह आफ्नो धुनमा। फाइनली हामी हेरेर पनि घुमेर पनि फोटोसोटो हानेर पनि भिडियो सिडियो बनाएर नै आइसक्यौँ। अब चाहिँ सिधै जान्छौँ यार, थकै लाग्यो यार, पसिनै पसिना भयो, गर्मी पनि भइरह, उकालो चढेको त्यहाँमा भिडियो बनाउँदाखेरि थकै लाग्यो। जे होस् दामी रहेछ है भूपेन्द्र। हामी
दामी रहेछ, तर पैसा चाहिँ धेरै ल्यायो है।
टिकट चाहिँ काटेँ तर टिकट हेर्ने मान्छे नै रहेन रहेछ है। यहाँ सानो झरना, यता चाहिँ यहाँ सानो झरना, उहाँको चाहिँ ठुलो झरना हो, त्यही हो, यहाँबाट जानु पर्दो रहेछ। पौडी खेल्न वाइल्ड मन लाग्थ्यो मा, कपडै लिएर आएन क्या हामीले, फेरि भोलि जाने हो भने त फेरि काठमाडौँ फर्किने हो भोलि। एकछिन आज मात्र हो आएको हामी खासमा, भोलि त हामी काठमाडौँ फर्किहाल्छौँ, त्यही भएर कपडा सपडा नलिकन आएको माया। तर अनि झर्ना आउने भनेर प्लान पनि थिएन क्या हाम्रो, अनि जाँदा जाँदा ओ सेट झर्ना त जानुपर्छ आइसकेपछि जस्तो लाग्यो, झर्ना पनि गयो। पौडी खेल्न चाहिँ वाइल्ड मन लाग्थ्यो मा, सबजना पौडी खेलिरहेको यार, केटा होस् केटी होस् सबजना पौडी खेलिरहेको। मा हामीलाई पनि खेल्न मन लागिरहेको थियो, तर के गर्नु। भूपेन्द्र राइडर केटो 1 2 3 त्यहाँ छन्। उफ थकै लाग्यो यार। राइडर त्यहाँ छन्, पानी तिर्का लगाइरह, अब पानी खान्छौँ सिधै अनि जान्छौँ। अब त रफ्तार हानेर जान्छौँ। हुन त भूपेन्द्रले कति रफ्तार हान्दैनन् र, जति पनि रफ्तारै हो। लास्ट घाँटी सुकेर मा साइको भइसक्यो। अब चिसो खान्छु यहाँ, यता छ रहेछ फ्रिज, टाढैबाट देखिहालेँ, त्यही भएर चिसो दिनु न, चिसो बोतलको दिनु ल, अँ कोक दिनु कोक। चिसो आइसक्यो यी, खतरा मजा आयो यार, खतरा मजा आयो। लास्ट गर्मी भने यार है, उतातिर त बरु जाडो छ यार, बिहान बेलुका दिउँसो पनि त्यस्तो गर्मी छैन यार। यता त आउने बित्तिकै पसिनै पसिना भइसक्यो। भुवेन्द्र खाँदै खान् खाएर नि भ्याएर नि चल्ती भ्यायौँ हामी। बोतल यहाँ छ अनि यो बोतल त्यस्तो। हामी चितवन पुगिसक्यौँ, चितवन नारायणीको पुलमा छौँ हामी, उतातिर छ नारायणी। कसम से भनेको है, काठमाडौँबाट आउँदाखेरि त्यस्तो धुलो खाएन होला मा, यहाँ चितवन पुगेपछि धुलो खायो यार। आम्मामामा हरि धुलै धुलो उड्यो यार जताततै, हिलै हिलो बाटो धुलै धुलो, यस्तो हिलो नकिजा भाइ, खुट्टा त टेक्दै नटेकै यस्तो हिलो छ भनेको। आम्मामामा यस्तो हिलो बाटोमा मेरो जुत्तामा पनि फोहोर लाग्यो यार, हिलो लाग्यो क्या मा, यस्तो हिलो बाटो छ। अब हामी पुग्न लाग्यौँ आफ्नो गन्तव्यतिर होइन, त्यही भएर धेरै टाइम लाग्दैन। घर जाने चोकमा पुगिसक्यो, यो थकाली चोक हो। अनि के भन्छ अरे भाइको लागि त्यो किन्ने थिएँ, डेरी मिल्क भाइ छ कि सानो, त्यही भएर अब हामी जान्छौँ। लास्ट थकाइ लागिसक्यो, यो कपालको हालत पनि यस्तो भइसक्यो जमेर, सब त्यो धुलै धुलोले के यस्तो वाइल्ड धुलोमा काठमाडौँमा भन्दा नि यो कौसतीमा आएर वाइल्ड धुलो खाइयो। अब हामी जाँदैछौँ अगाडि, अब घर पुग्न लाग्यौँ। सो गाइज हामी अहिले घर पुगेर अनि यस्तो अँधेरो भइसक्यो होइन, घर पुगेर अनि घरमा बसेर एकछिन, अनि ऊ भूपेन्द्र त्यहाँ बाइक राख्न गएन, अनि त्यही त हो, घरमा फेरि लाज लाग्छ कि मलाई भ्लग गर्न। भूपेन्द्र यहाँ छन्। ओ बिजुली खतरा चम्क्यो, पानी खतरा परेको अघि परेको थियो, हावा हुरी लागेको थियो।
हेलो गाइज, गाइज मलाई चिसो लागेको छ है।
ऊ भूपेन्द्र त्यहाँ छन्। अब जे होस्, जो जसले लास्टसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद होइन। सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, त्यही हो।
माया देखाइ।
Bye bye, take care.